अब सङ्गम सर र म चाहिँ के भन्नु लागेको थिएँ। हेलो एभ्रिवान, जय मसीह, सालोम। आज चाहिँ हामी पाउल कलेज जाँदैछौँ। आज विवाह सङ्गति हुन्छ अनि आज यो हप्ता अलिकति फ्री। के हो आमामा, हेलो गाइज गरिदिनु सबैलाई, जय मसीह गरिदिनुहोस्।
Hello guys, हामी
हामी आज कहाँ जाने?
त अनि हालियो गर्ने।
हालेलुया गर्न जाने रे। ओके, हामी चाहिँ अब निस्किन लागेको। कल्पना रेडी हुँदैछ। गऱ्यो भने रेकर्ड सुरु हुन्छ।
अनि बन्द गर्न
ल गाइज, हामी चाहिँ अब निस्किन लाग्यौँ।
अनि
पानी पनि पर्न लागेको छ। जेसन, जेसन हेलो गर्नु न।
आपा तिमी यस्तो गर्छु। हेलो, हामी त
ल हामी निस्क्यो है। ल
अहिले चाहिँ हामी बज्रबाराही आइपुग्यौँ।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अलि ठुलो स्वरले के अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, हो हो हो, आहा लै लै। येशूसँग जीवन छ है, त्यो जीवन म भित्र बढ्दैछ है। येशूसँग जीवन छ है, त्यो जीवन म भित्र बढ्दैछ है। आहा लै लै, आहा लै लै, आहा लै लै। ए मैले येशू मित्र पाए, जो मेरो सब थोक हो, मेरो आत्माको लागि के उत्तम वर, त्यो सुन्दरको बाटो हो, बिहानको त्यो तारा। म लागि जिउनु हो भने त मेरो आफ्नो पानी गर्नु तपाईँको लागि छैन, मलाई तिम्रो।
कलेज आइपुग्यो हामी। खोल्नु छैन होला, खोल्यौँ।
ल हामी आइपुग्यौँ यता कलेजमा, जहाँ चाहिँ 3 वर्ष परमेश्वरको वचन बाइबल पढ्ने मौका मैले पाएको थिएँ। अहिले यहाँ आवाज सुन्दै हुनुहुन्छ होला, त्यहाँ चाहिँ अहिले बाइबल पढाइ भइरहेको छ। 5 दिनमा मुखले पढेर बाइबल सकाउने, अनि ठ्याक्कै 4.5 दिन भनौँ न, आइतबार बिहानबाट सुरु गरेको, अहिले ठ्याक्कै प्रकाशको पुस्तक पुगेको रहेछ। अनि एकछिनमा हाम्रो पास्टरीय सङ्गति पनि हुन्छ। सर यहाँ नआउनु, हिलो छ, यहीँ छ। ओ सङ्गम सर, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह दिदी। र हाम्रो दिदी। ल अहिले चाहिँ हामी सङ्गतिमा आइपुगेको छौँ। अनि यहाँ अब सङ्गति हुन लागेको छ। यो सङ्गति चाहिँ हामी हुँदैन छ होइन सर? जय मसीह। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन छ। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो। येशूमा मात्रै जीवन साँच्चै हो। येशूसँग जीवन छ है, जीवन छ है, जीवन छ है, जीवन पवित्र बढ्दैछ है, बढ्दैछ है, बढ्दैछ। पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सिर्जिए। स्तुति आदर आराधना। ल अब चाहिँ हामी सङ्गति सकेर अब चाहिँ हामी निस्किन्छौँ। यहाँ चाहिँ दामी छ, तर अलिक पानी परेर हिलो हिलो पनि भएको छ। खानासाना खाएर तिमीले गर न, अघि तिम्रो हातमा थियो त। सङ्गम सर खाना खाँदै हुनुहुन्छ, 2-3 थाल होला यो गर्दा, चार हो, 4 थाल। सङ्गम सर, अब सङ्गम सर र म चाहिँ के भन्नु लागेको थिएँ, बिर्सेँ। क्यामेरा भएपछि यस्तै हुन्छ कि क्या, एकदमै असल असल कुराहरू त्यो उसमा पोस्ट गर्नुहुन्छ। उहाँको लेखहरू पनि दामी दामी छ। अस्ति मलाई वाट्सएपमा पनि पठाउनु भएको थियो। एकदम उहाँ चाहिँ स्कलर
त्यो अलि बढी
हुनुहुन्छ, उहाँ चाहिँ एकदम विद्वान जस्तै मान्छे हुनुहुन्छ। तर उहाँ एकदम आफूले आफूलाई एकदम होच्याउने मान्छे हो, नम्र। त्यही भएर यो मैले भनेको कुरा उहाँले भन्नुहुन्छ।
अरू कुरा।
साग पनि हेर, माथिबाट साग पनि झार्दै क्या। ठिक छ तपाईँहरू।
यस्तो बोल्नु अलिकति जान्दैन।
मलाई पनि त्यति आउँदैन हौ। अब म चाहिँ यसो यो भ्लगहरूमा पनि यसो सुसमाचारको कुराहरू होइन, परमेश्वरको कुराहरू हाल्ने मन छ। ल अब पालै पालो निस्किँदैछ, हामी पनि निस्किनुपर्छ अब। ल अब चाहिँ हामी निस्किनु लागेको, सबैजना निस्किनु भयो, अब निस्किँदैछ हामी पनि निस्किनु पऱ्यो। कफी खान जाने नजाने? ल आज चाहिँ हामी कफी खान जान लागेको छौँ सुषमा काम गर्ने ठाउँमा। के अरे त्यो नाम, के अरे क्याफेको नाम? कनाफ क्याफेमा। ल पानी पनि पर्ला पर्ला जस्तो छ। हामी उसमा घुम्न जान लागेको थियो, के अरे यो होइन, के नाम पनि बिर्स्यो। हिलो हिलो भयो, हिजो अभिषेकहरू गएको रहेछ। यो चाहिँ हो के भन्छ EPS centre. यहाँ चाहिँ इक्जामहरू हुन्छ, यहाँ फर्महरू भर्नेदेखि लिएर सबै कति कुराहरू यहाँ पनि छ। अनि उता सातो बाटो बल्क होइन ग्वार्कोमा पनि छ। यो चाहिँ सबभन्दा ठुलो हो। यहाँ चाहिँ खतरा हुन्छ, यहाँ त मान्छेहरू खतरा हुन्छ। आन्दोलनहरू गऱ्यो भने नि यहीँनिर हुन्छ बेसी। धेरैजनाको सपना यहीँ छ, कोरिया कोरिया। म पनि एक समय त्यस्तै थियो, कोरिया जान्छु भनेर पुरा किताब सिताब किन्ने भनेर 3 दिन ज्यामी काम गरेर होइन, भरे बिरामी भयो। अनि बिरामी त्यस्तो डेन्जर त होइन, जस साधारण रुगाखोकी। त्यसपछि त ठ्याक्क मैले सुसमाचार सुन्ने मौका पाएँ, विश्वास गरेँ र अहिले प्रभुकै काम गर्दैछु। कोरिया जानै परेन, कोरिया एक दिन त पुगिन्छ।
कस्तो दामी स्मुथ वाला कि है। यस्तै आउँछ उसमा नि, युट्युबमा नि।
आउँछ त।
युट्युबमा त मैले हेरेँ।
हालेलुया प्रभु तेरी स्तुति हो, हालेलुया।
भयो सर्ट गर्ने
ल अब चाहिँ हामी क्याफे कनफ क्याफेमा चाहिँ कफी खान जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो सुषमा नानी छ, अनि त्यही एकचोटि भन्दा गएको थिएन। आज चाहिँ अब त्यही छेउमा अब भरेसम्म काम पनि परेकोले त्यहाँ अलिकति कुर्नु परेको कारणले गर्दा त्यहाँ जाँदैछौँ।
काम छ।
यसो सुषमा पनि खुसी हुन्छ। ल है सुषमा, यदि तिमीले यो भिडियो हेऱ्यौ भने पछि यसो राम्रोसँग हेर, तिमीलाई भेट्नको लागि आउँदैछु। बहाना चाहिँ तिमीलाई भेट्ने, तर Coffee खानको लागि।
Coffee. Hello hello Jason sir.
अब चाहिँ हामी क्याफे कनफ जाने हो। यहाँबाट सिधा जानुपर्ने छ, यहाँबाट
यता स्ट्रेट।
स्ट्रेट जानुपर्ने छ। त्यही भएर अब
ए
छिराउनु न, स्कुटर जान्छ उता गयो।
जान्छ, त्यो डराइरह। जाम भयो, जाम जाम।
यो फेरि डरपोक रहेछ यो कारवाला। छिटो छिराउन हौ, छिटो।
ए
यत्रो बाटो छ यार।
पछाडिको अङ्कलहरू आफै भिडियो गरे।
हजुर हजुर,
के गरिरहेको त नि? एउटा स्कुटर आउँदा पनि
यता
आइपुग्न हो, त्यो अलिक पऱ्यो।
यहीँ हो। अब सिङ्गापुर गोर्खा के हो यो त? ल
भाउजूहरूलाई पनि बोलाउनु पर्थ्यो, फेरि हामी मात्र गएर
बोलाउन त, बोलाउन। उनीहरूलाई चाहिँ अब चाउचाउ खुवाउनु।
कफी त खासै खानुहुन्छ कि हुन्न?
खाँदैन होला,
यहाँ कहाँ हो?
यही हो।
ए क्याफे कनफ। हामी आइपुग्यौँ क्याफे कनफ। हेलो।
ल अहिले चाहिँ हामी यता सुषमा काम गरेको ठाउँमा आयौँ, क्याफे कनफमा। जेसन त्यो खोल्नुहोस् न छोरो।
आयो हाम्रो यो मिन्ट लेमन मोजिटो आइस है। यो चाहिँ हाम्रो क्याफेको तर्फबाट हाम्रो लागि with love. And then this one is के हो? This one. मेरो भाउजू भदैनी आउँदैछ। हजुर हजुर हजुर, यसलाई चाहिँ उता
यता छोरो, यहाँ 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 ओइ जेसन यहाँ आउनु न।
स्वागत छ।
के खानु हो?
केक आएपछि नानीहरूलाई खुवाउनु न, खुवाउँदै गर्नु, हामी जान्छौँ। उता पनि
ल हेलो एभ्रिवान, हामी चाहिँ अहिले घर आइपुग्यौँ। आज सङ्गति गर्न गएको थियौँ अनि एकदमै आशिषित सङ्गति भयो। अनि फर्केर आउँदा गाउँबाट हामीलाई बुवा मम्मीले एकदमै माया गरेर सामानहरू पठाउनु भएको रहेछ। अनि भाउजूहरूकोमा गएर माइली भाउजू आउनुभएको थियो। यो ड्युको बोतलमा चाहिँ फेरि अर्ग्यानिक एकदमै के भन्ने ओखलढुङ्गाको अर्ग्यानिक माल छ यहाँनिर। त्यो माल चाहिँ मह हो, गाउँतिरको एकदमै राम्रो हुन्छ नि त। अनि त्यसपछि माया गरेर गाउँको लोकल सुँगुरको मासु पनि पठाउनु भएको रहेछ। तर हामी चाहिँ अब खानालाई अलिक गाह्रो पर्छ, अझ विशेष गरेर मलाई चाहिँ। त्यही भएर हामीले चाहिँ अब खासै एकदम मिठो बनाएर दिनुभएको थियो, थोरै मात्रै खाएर आयौँ। आज अनि सुषमाकोमा पनि सुषमालाई भेटाउन गयौँ, राम्रो गर्दै रहेछ उसले पनि, कफीहरू खाएर आयौँ। ल आजलाई यति नै। जय मसीह, सालोम, गुड नाइट।